नेपाल आयल निगमको अदूरदर्शी र अनुत्तरदायी काम कारवाहीका कारण पेट्रोलियम पदार्थको अभाव देखिएको व्यवसायीहरूले दावी गरेका छन्। जाडो यामसँगै पेट्रोलियम पदार्थको माग बढे पनि आपूर्ति असहज भइरहेका बेला पत्रकार सम्मेलन गरी नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनले आपूर्ति असहज हुनुमा आयल निगम दोषी रहेको आरोप लगाएको हो। भारतीय आयल कर्पोरेसन आईओसी सकारात्मक हुनु, बन्द हडताल नहुनु, ढुवानीकर्ता र विक्रेताले साथ दिनु जस्ता अनुकूल परिस्थितिमा समेत निगमले क्षमता अनुसार भण्डारण तथा माग अनुसार उपलब्ध नगराउँदा पेट्रोलियम पदार्थको अभाव हुन पुगेको महासंघको भनाइ छ।
जुन उहाँहरूले चाहिँ श्रिङ्क र वर्किङ लस भनेर जुन उताबाट ढुवानी गरेर ल्याएर चाहिँ भित्र हालिसकेपछि श्रिङ्केज र वर्किङ लसको केही कम्पोनेन्ट एउटा पेट्रोलमा 47 पैसा उहाँहरूले त्यो राख्नु भएको छ, डिजेलमा 44 पैसा, त्यो त्यहाँ राख्ने बित्तिकै त्यो त खर्च हुने भयो। त्यो साटो उहाँहरूले के गर्नुभयो भन्दाखेरि ढुवानीको गाडीमा दैनिक आवश्यकता भन्दा अलिकति कम चाहिँ घाँटी घाँटीमा आउने गरी मगाइदिने, त्यही गाडी पठाइदिने।
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारल करिब 150 अमेरिकी डलरबाट घटेर 58 डलरमा झर्दा पेट्रोलियम कारोबारमा नाफा कमाइरहेको निगमले अमलेखगञ्ज, पोखरा र काठमाडौँ डिपोमा कुल क्षमताको बढीमा 20% मात्र मौजदात राखेकाले पेट्रोलियम पदार्थको अभाव चर्कन सक्ने महासंघको भनाइ छ।
भण्डारण क्षमता बढाउनै पर्दैन, भइरहेको भण्डारणमा भरिदिनु पर्यो। आज भएको 84,000 केलको भण्डारणमा 10% पनि छैन, 10-15% पनि तपाईँको तेल छैन। र मध्यमा हेर्ने हो भने, मध्यमाञ्चलमा हेर्ने हो भने त नगन्य छैन भन्दा पनि हुन्छ, जिरो भन्दा पनि हुन्छ। जुन कुरा फिगरमा देखिन्छ तर तान्न सकिँदैन, डेड स्टक भन्ने पनि हुन्छ। तर हेर्दाखेरि नेपालीलाई या उपभोक्तालाई 600 केल भने 6000 लिटर देखियो या 60,000 लिटर देख्यो भने बढी देख्छ, वास्तवमा त्यो तान्न पनि सकिँदैन। त्यो
पेट्रोलियम पदार्थको कारोबार निजी क्षेत्रलाई खुला गर्ने विषय संविधान निर्माणको संघारमा मुलुक रहेकाले अहिले तत्काल कार्यान्वयनमा जाने अवस्था नभए पनि आयल निगमको लापरवाहीका कारण बजारमा देखिएको असहज आपूर्तिको सदाका लागि समाधान खोज्न त्यसो गर्नुको विकल्प नभएको महासंघले बताएको छ।
व्यवस्थित ऐन कानुन नियम बनाएर चाहिँ ल्याउँदाखेरि स्वागत योग्य नै छ। र अहिले वर्तमान त्यति गर्न सकेन, टाढा छ भने आयल निगमलाई बाटै नै मतलब ट्रिपल पीको मोडलमा ल्याए पनि हुन्छ नि, पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा ल्याए पनि हुन्छ। त्यो मात्रै गर्न सके पनि एउटा निजी क्षेत्रको सुरुवात त हुन्छ।
केही दिन यता काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश क्षेत्रमा पेट्रोलियम पदार्थको आपूर्ति सहज हुन सकिरहेको छैन। यसबाट उपभोक्ताले सास्ती पाइरहेका बेला विक्रेता पुरै पन्छन खोजेका छन् भने आयल निगमले यस सम्बन्धमा केही बोलेको छैन।